साथीहरू, बाइबलले हामीलाई परमेश्वरको वचन बुझ्ने महत्त्वपूर्ण कुराको आश्वासन दिन्छ। यसले हामीलाई दिएको सन्देशलाई हामीले पक्रन आवश्यक छ र यसलाई सत्यको रूपमा राख्नुहोस् र यसलाई कहिल्यै नछोड्नुहोस्। जे भए पनि त्यो आशीर्वाद आउनेछ, किनभने परमेश्वर मसँग बोल्नुभएको थियो। यो तपाईँको दिमागबाट थिएन, यद्यपि अन्तर्दृष्टि तपाईँको आत्मामा र भित्र थियो। यो यसरी लेखिएको छ, यशैया 55:11, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति मैले त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तपाईँले त्यो वचनमा र त्यो प्रकाशमा विश्वास गर्नुपर्छ र आफ्नो पाप स्वीकार गर्नुपर्छ र त्यहाँ अरू केही पनि छैन, किनभने परमेश्वर तपाईँसँग यो समय बोल्नु भएको छ। यो तपाईँले सिर्जना गरेको छ कुरा होइन, प्रभुलाई त्यसमा केही सरोकार छैन। आउनुहोस्, अब हामी यो व्यक्तिको गवाईलाई हेर्नेछौँ। तपाईँलाई कस्तो छ बहिनी, कस्तो छ?
हजुर पास्टर,
तपाईँको समस्या के हो?
मेरो घुँडाको समस्या।
के त्यो उठाउन सक्नुहुन्थेन पहिला? तर म देख्दैछु तपाईँले उठाउँदै हुनुहुन्छ। तपाईँ आज यहाँ हिँडेर कसरी आइपुग्नु भयो?
म यहाँ धेरै गाह्रो भएर हिँड्दै आएको हो।
त्यसभए अब यहाँ साधारण रूपमा हिँड्नुहोस्। तपाईँ हिँड्न सक्नुहुन्छ त हिँड्न सक्नुहुन्छ, सामान्य रूपमा हिँड्नुहोस्। अब त्यहाँ जानुहोस्। अब फेरि यहाँ आउनुहोस्, छिट्टो हिँड्दै आउनुहोस्, छिट्टो छिट्टो। उहाँ अब दौडँदै हुनुहुन्छ साथीहरू, उहाँलाई हेर्नुहोस्। कति आनन्द है बहिनी,
प्रभुलाई महिमा होस्।
हेर्नुहोस् कति सुन्दर कुरा साथीहरू। उनले आफ्नो खुट्टा उठाउन सक्दैन थिइन्, घोडा पनि खुम्चाउन सक्दैन थिइन्, तर अहिले उहाँ गर्न सक्नुहुन्छ। जानुहोस् त्यहाँ, जानुहोस्, जानुहोस् त्यहाँ। अब भोलि तपाईँले आफ्नो साथीसँग केही अभ्यासहरू गर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कति सुन्दर छ यो। अब दौडँदै यता आउनुहोस्। ओ हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। पिता, यो व्यक्ति आफ्नो आशिष पाउनुको लागि खडा भएको छ। तिनीहरूको जीवनमा भएको दुष्ट अब बाहिर निस्केर आइज। यो दुष्टलाई फेरि यिनीहरूको जीवनमा रहिरहनको लागि म निषेध गर्छु र म यसलाई जाने आदेश दिन्छु। अहिले टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।